पछिल्लो समय रामपुर नगरपालिका 5 बेझाड खेतमा स्थानीय युवा कमल पाण्डे र शिव पाण्डे दाजुभाइले 3.5 करोड बढीको लगानीमा होटल सञ्चालनमा ल्याएका छन्। पाल्पाको पर्यटन विकास र आवश्यकतालाई मध्यनजर गर्दै होटल सञ्चालनमा आएको हो। नेपाल भ्रमण वर्ष 2020लाई मध्यनजर गर्दै नयाँ वर्षको अवसरमा स्विमिङ पुल, पार्टी प्यालेस सहितको होटल सञ्चालनमा आएको हो। आफ्नै जग्गामा उनीहरूले 3 करोड 50 लाख बढीको लागतमा होटल सञ्चालनमा ल्याएका हुन्।
नेपाल सरकारले चाहिँ भिजिट वर्ष 2020लाई चाहिँ टार्गेट गरेर चाहिँ 100 गन्तव्य मध्येको एउटा पाल्पा जिल्लाको रामपुरमा ताल पोखरालाई पनि परेको थियो। त्यसैलाई हामीले मध्यनजर गर्दै यस 2020मै हामीले ओपन गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले यसको चाहिँ आज उद्घाटन गरियो।
करिब 3 रोपनी क्षेत्रफल छ। 3 रोपनी क्षेत्रफलमा चाहिँ 3 करोड 50 लाखको लगानीमा हामीले यो सञ्चालनमा ल्याएका छौँ।
पर्यटन वर्षको सन्दर्भ पारेर होटलको शुभारम्भ गर्दै प्रदेश नम्बर 5 का सामाजिक विकास मन्त्री सुदर्शन बरालले यस्ता व्यवसायले समाजको आर्थिक विकासलाई चलायमान गराउने बताए।
सामाजिक, सांस्कृतिक, शैक्षिक, पर्यटकीय धेरै कुरालाई चाहिँ त्यसले एउटा नयाँ डाइनामिक्स पैदा गर्छ। त्यस कारणले चाहिँ जुन यो होटल निर्माण भएको छ, यो एउटा खास बिजनेसम्यानको कन्सेप्ट र उसको प्रफिटसँग मात्रै सम्बन्धित नभएर यो सिङ्गो रामपुर उपत्यकाको सुन्दरतासँग सम्बन्धित छ।
यता रामपुर नगरपालिकाले होटल व्यवसायमा ठूला लगानी भित्रनु आफैमा सुखद पक्ष भएको जनाएको छ।
यो नमस्ते होटल रामपुर नगरपालिकाको यो रमणीय ठाउँमा सञ्चालन हुन गइरहेको छ, जुन आफ्नै अत्यन्तै अथक मेहनत र आफ्नो ठुलो लगानीमा यो होटल सञ्चालन भइरहेको छ। वास्तवमा यो रामपुर नगरपालिका।
सुन्दर पवित्र काली नदीले बनाएको सुन्दर उपत्यका रामपुरमा 100 नयाँ पर्यटकीय गन्तव्यभित्र समेटिएपछि होटलमा लगानी बढेको छ। त्यस्तै ताल पोखरा, सिद्धबाबा धाम, सीताकुण्ड, भगवान रामसँग जोडिएका धार्मिक स्थल तथा पर्यटकीय स्थलहरू पनि यहाँ रहेका छन्। एबी न्युज खबरका लागि रामपुर पाल्पाबाट इमान सिंह राणाको रिपोर्ट।